जसले कानुनी सेवा दिनुहुन्छ, त्यो परामर्श दिनुहुन्छ अथवा लिटिगेसनै गरेर सर्भिस पनि दिनुहुन्छ, उहाँहरूले पनि त्यो सफ्टवेयरमा अपडेट गर्न मिल्ने र कानुनी परामर्श लिनेले पनि आवश्यक परेको खण्डमा मलाई यस्तो यस्तो आवश्यक पर्यो भनेर राज्यसँग माग गर्न सकिने यस्तो खालको सिस्टम बनाएको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा माननीय खम्बहादुर खातीले सहभागिता जनाउनु भई यस मन्त्रालयको कार्यक्रम तथा बजेटलाई थप प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझाव र चासो राख्नु भएकोले सम्माननीय अध्यक्ष महोदय मार्फत मान्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यूको सुझाव, चासो तथा सरकारले मन्त्रालयको लागि विनियोजित कार्यक्रमहरू तथा बजेटलाई थप परिष्कृत र प्रभावकारी बनाउने छ भन्नेमा मेरो विश्वास नै छ। मूलभूत रूपमा मान्यज्यूले उठाउनु भएको विषयवस्तुहरू कानुन सुधारलाई समय सीमाभित्र सम्पन्न गर्नुपर्ने अनि असान्दर्भिक कानुनहरूको खारेजी र संशोधनमा तीव्रता ल्याउनुपर्ने, डिजिटल कानुनी सेवा देशभर प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने, सरकारी मुद्दा व्यवस्थापन प्रभावकारी बनाउने तथा न्यायाधीशको क्षमता विकास गर्नुपर्ने अनि संसद समक्ष नियमित रूपमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुपर्ने यो अभ्यास संस्थागत हुँदा राम्रो हुन्छ भन्ने खालको कुराहरू र सङ्घ र प्रदेश र स्थानीय तहको कानुन निर्माणमा समन्वय र सहकार्य गरिनुपर्ने, नेपाल सरकार मन्त्रिपरिषद सँग सम्बन्धित निर्णयहरू चाहिँ संविधान र कानुन बमोजिम हुनका लागि चाहिँ कानुन मन्त्रालयको नेतृत्वदायी भूमिका हुनुपर्ने र सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई प्रभावकारी बनाउनु पर्ने लगायतका विषयवस्तुहरू चाहिँ मान्यज्यूले छलफलको क्रममा उठाउनु भएको छ। मान्य सदस्यले कानुन सुधारको समयसीमा र समयबद्धता सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। अघिल्लो कार्यकालमा सङ्घीय संसदको सदस्यको जिम्मेवारीमा रहँदा मैले पनि यही विषय पटक पटक उठाएको थिएँ प्रतिनिधि सभामा र त्यस बेलामा मेरो एकदम स्पष्ट भनाइ थियो, आगामी आर्थिक वर्षमा सरकारले जसरी बजेट लिएर आउँछ, बजेटले चाहिँ अबको देशको आर्थिक समृद्धि कस्तो हुन्छ भन्ने कुराको एउटा अनुमान लगाउन सकिन्छ। त्यस्तै ठ्याक्कै आउने आर्थिक वर्षमा के के कानुन ल्याउने हो त भन्ने ती कुराहरू पनि संसदलाई जानकारी दिनुपर्छ भन्ने मेरो एकदम स्पष्ट माग थियो। त्यो बमोजिम अहिले अब हामीसँग विधायन ऐन 2081 पनि छ र विधायन ऐन 2081 ले चाहिँ आगामी आर्थिक वर्षमा संसदमा के के कानुन सरकारले ल्याउने तयारी गरेको हो त्यो चाहिँ सूचीसहित नै, लिस्टसहित नै दिनुपर्छ भन्ने बाध्यकारी व्यवस्था पनि गरेको छ। त्यो विधायन ऐन बनाउने बेलामा पनि संजोग र भाग्यवश म आफै पनि समितिमा रहेर त्यसमा एकदम सक्रिय भूमिका खेल्न पाएँ र अहिले चाहिँ तपाईँहरूलाई आउने आर्थिक वर्षमा के के सरकारले कानुन बनाउने तयारी गरिरहेको छ भनेर सूचीसहित नै, आगामी आर्थिक वर्षको सूचीसहित नै तपाईँहरूलाई दिने भनेर सङ्घीय संसदमा दिने तयारी अब लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। सबै मन्त्रालयहरूसँग एक चरणको छलफल टुङ्गिएको छ। उहाँहरूबाट कुन कुन कानुन बनाउने हो भन्ने कुराको सूचीहरू चाहिँ आइसकेको छ। अब प्राथमिकता तय गरेर तपाईँहरूलाई चाहिँ हामी सङ्घीय संसदमा पेश गर्छौँ। त्यसपछि राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवैमा आइपुग्छ भन्ने कुरा पनि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को विषय चाहिँ के छ भन्दाखेरि असान्दर्भिक कानुनको खारेजी र संशोधनमा तीव्रता ल्याउनु पर्ने कुरा एकदमै व्यवहारिक विषय उठान गर्नुभएको छ। अब आगामी आर्थिक वर्षलाई हामीले चाहिँ कानुन सुधार र कानुन निर्माणको वर्ष भनेर मनाउने भनेर घोषणा पनि गरेका छौँ। त्यसकारणले आगामी आर्थिक वर्षमा चाहिँ जे जे कानुनहरू खारेज गर्नुपर्नेछ, पुराना कानुनहरू र नयाँ कानुनहरू के के ल्याउनु पर्नेछ, ती सबै कानुन सुधारको वर्षको रूपमा, अभियानकै रूपमा लगेर संशोधनहरू गर्ने भन्ने चाहिँ तयारी अहिले मन्त्रालयको रहेको छ। त्यसमा हामीले एउटा उच्च स्तरीय समिति पनि बनाउने भनेर तयारी गरेका छौँ। अब खास घोषणा गर्ने चाहिँ हामीले साउनको 1 गते घोषणा गर्ने भनेर तयारी गरिराखेका छौँ। त्यही भएर अब विस्तृत कुराहरू चाहिँ साउनको 1 गते नै आउँछ। जे होस्, यहाँहरूले राख्नु भएको चासो चाहिँ हामीले धेरै अध्ययनहरू पनि गरिराखेका छौँ। राष्ट्रिय सभामै पनि त्यो अध्ययन भइसकेको छ, संविधानसँग बाजिने कानुनहरू र संविधान जारी भइसकेपछि आवश्यक पर्ने कानुनहरू पनि के के ल्याउनु पर्ने भनेर यहीँ राष्ट्रिय सभामा अध्ययन भएको प्रतिवेदन पनि छ। त्यस्तै अध्ययनहरू धेरै ठाउँमा भएका छन्। तिनी अध्ययनहरूलाई हेरेर तिनैलाई चाहिँ रेफरेन्स मटेरियलको रूपमा लिएर आगामी वर्षमा चाहिँ कानुनलाई सुधार गरेर लैजाने हाम्रो लक्ष्य छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ हामीले यो डिजिटल कानुनी सेवामा जोड दिनको लागि चाहिँ अहिले मन्त्रालयले integrated legal aid reporting software system लिएर आएको छ। यो मान्यज्यूहरूलाई पक्कै पनि अवगत होला। अहिले कानुन मन्त्रालयले चाहिँ योभन्दा अगाडि नै अभ्यास गरिसकेका रहेछ, तर त्यति प्रभावकारी नभएको। तर मान्यज्यूहरूलाई पनि म यो जानकारी सहित एउटा सूचना पनि दिन चाहन्छु। हाम्रो यो integrated legal aid reporting software सिस्टममा चाहिँ सेवा दिनेले पनि सेवा लिनेले पनि एकै ठाउँमा चाहिनेले मलाई यस्तो यस्तो खालको चाहिँ कानुनी परामर्श चाहियो, सेवा चाहियो भनेर माग्न सकिने र कति कानुन व्यवसायीहरूलाई पनि अब सेवा उहाँहरूले दिइराख्नु भएको हुन्छ, उहाँहरूलाई अब कसैलाई दिन मन लागेको पनि हुनसक्छ, तर कसलाई दिने भन्ने ठ्याक्कै भेटिराखेको हुँदैन। र कति कानुन व्यवसायीले चाहिँ कति निःशुल्क कानुनी सेवा दिइराख्नु भएको हुन्छ, उहाँहरूको रेकर्ड कहीँ पनि हुँदैन, राज्यसँग त्यो रेकर्ड नै छैन। त्यही भएर हामीले यो integrated legal aid reporting software system मार्फत चाहिँ जसले कानुनी सेवा दिनुहुन्छ, त्यो परामर्श दिनुहुन्छ अथवा लिटिगेसनै गरेर सर्भिस पनि दिनुहुन्छ, उहाँहरूले पनि त्यो सफ्टवेयरमा अपडेट गर्न मिल्ने र कानुनी परामर्श लिनेले पनि आवश्यक परेको खण्डमा मलाई यस्तो यस्तो आवश्यक पर्यो भनेर राज्यसँग माग गर्न सकिने यस्तो खालको सिस्टम बनाएको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू मार्फत सरकारले यो सुरुवात गरेको छ भनेर सबै आफूले चिने जानेको मानिसहरूमा यसो समाजमा फैलाइदिनु भन्न पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै जिल्ला कानुनी सहायता अधिकारीले प्रवाह गरेका जुन कानुनी सेवाहरू छन् त्यो सफ्टवेयर सिस्टम मार्फत चाहिँ अहिले मन्त्रालयमा रिपोर्टिङ भइराखेको छ। अहिले जिल्ला कानुनी सहायता अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले अहिले दिइराख्नु भएको सर्भिस चाहिँ थोरै, एकदम थोरै सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले दिइरहनु भएको सर्भिस चाहिँ ठ्याक्कै अब पर्याप्त छैन भन्ने गुनासो पनि छ। हामीले त्यो ऐन संशोधन गरेर आगामी आर्थिक वर्षमा चाहिँ अलि धेरै सङ्ख्यामा यो कानुनी सहायता अधिकारीहरू चाहिँ बढाउने भनेर तयारी पनि गरिराखेका छौँ। जे होस्, अब यो सिस्टमलाई हामीले प्रभावकारी बनाउन सक्यौँ भनेदेखि निजी क्षेत्र, सरकारी क्षेत्र सबै तवरबाट कानुनी सेवा प्रदान गर्ने विषयमा हामी एकै ठाउँमा उभियौँ भनेदेखि चाहिँ मलाई लाग्छ जुन न्यायको हक छ, नागरिकको न्यायको हक, त्यसमा हामीले उपयुक्त नतिजा निकाल्न सक्छौँ होला नागरिकको न्यायको हकको सवालमा। त्यस्तै हामीले चाहिँ अहिले के गरेको छौँ भनेदेखि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा अहिले एउटा वेब पोर्टल हाम्रो मन्त्रालयको वेबसाइटमा गएर त्यहाँ सुझाव दिनुहोस् भन्ने एउटा चाहिँ ठाउँ छ, त्यहाँ गएर क्लिक गरिसकेपछि थ्रु आउट the year वर्षभरि नै तपाईँहरूलाई के के विषयहरू कानुन चाहिँ बनोस् भन्ने लाग्छ, आम नागरिकले पनि त्यहाँ गएर सुझाव दिन सकिने, मान्यज्यूहरूले पनि यस्तो चाहिँ कानुनहरू आयो हुन्थ्यो भनेर सुझावहरू दिन सकिने, त्यसलाई चाहिँ हामीले एउटा रिफरेन्स मटेरियलको रूपमा लिएर अनि त्यसलाई चाहिने अध्ययनहरू गरेर विधेयकहरू चाहिँ प्रस्ताव गर्ने तयारीहरू गरिराखेका छौँ। त्यसमा जति पनि कानुनहरू पुराना छन् भन्ने लागेको खण्डमा अथवा नयाँ कानुन ल्याउनुपर्छ भन्ने लागेको खण्डमा सुझावहरू चाहिँ त्यो पोर्टलबाट पनि दिन सक्नुहुन्छ। अर्को हामीसँग चाहिँ नेपाल ल इन्फर्मेसन सिस्टम आगामी आर्थिक वर्षको मलाई लाग्छ अब असोज कार्तिकभित्रै सकिसक्नु पाए हुन्थ्यो भन्ने टार्गेट छ। आगामी आर्थिक वर्षको मिडतिर चाहिँ मध्यतिर जति पनि प्रदेश, सङ्घ र स्थानीय तहका कानुनहरू छन् ती कानुनहरू आज हामीले कहाँ खोज्ने भनेर यसो हेरिसक्दाखेरि चाहिँ कहीँ पनि भेटिँदैन, एकै ठाउँमा भेटिँदैन। त्यही भएर एकै ठाउँमा राख्नको लागि चाहिँ नेपाल ल इन्फर्मेसन सिस्टम भन्ने एउटा चाहिँ नि सिस्टम बनाइराखेका छौँ। यसमा चाहिँ स्थानीय तहदेखि प्रदेश र सङ्घ सरकारका सबै कानुनहरू अब एकै प्लेटफर्ममा पाउने गरेर व्यवस्थापन गर्दैछौँ। यो पनि मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ मान्य सदस्यले सरकारी मुद्दा व्यवस्थापनलाई प्रभावकारी बनाउन सुझाव दिनुभएको छ। यस सन्दर्भमा मुद्दा दर्तादेखि कार्यान्वयनसम्मको सबै चरणलाई चाहिँ डिजिटल सिस्टम मार्फत ट्र्याकिङ गरेर कार्यान्वयनलाई सहज बनाउन आवश्यक पहल भइरहेको पनि बेहोरा जानकारी गराउन चाहन्छु। यो अवसरमा कानुन मन्त्रालयबाट भइरहेका डिजिटल कानुनी सेवा सम्बन्धी उल्लेखित प्रयासलाई अझ प्रभावकारी बनाउन मान्य सदस्यज्यूहरूबाट थप सुझावहरू मिल्नेछ भन्ने अपेक्षा पनि छ। यी माध्यम र सेवालाई आम नागरिक समक्ष पुर्याउनको लागि यहाँहरूले पनि भूमिका खेल्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। त्यस्तै यो प्रगति प्रतिवेदनको कुरा त हामी समय समयमा जवाफ दिने क्रममा र समितिका विभिन्न छलफलहरूमा पनि हामीले भनिराखेका हुन्छौँ, मन्त्रालयमा यस्तो भइराखेको छ, यसरी काम गरिराखेका छौँ भन्ने कुरा हाम्रा अन्तर्क्रियाहरूले बताइ नै हाल्छन्। मुख्य कुरा चाहिँ विधायन ऐन 2081 बमोजिम आउने आर्थिक वर्षमा सरकारले के कानुन बनाउने हो भन्ने विषयमा चाहिँ संसदलाई जानकारी हुँदाखेरि त्यसमा धारणा बनाउनको लागि सरकारवालाहरूसँग छलफल गर्नको लागि पर्याप्त समय मिल्दछ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ हामीले यही वर्षदेखि नै त्यो सूची दिएर यहाँहरूलाई चाहिँ आगामी आर्थिक वर्षको कानुनको सूची दिएर तयारी गर्नको लागि पनि सहजीकरण गर्न लागेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य सदस्यले नेपाल सरकार मन्त्री परिषदका निर्णय संविधान र कानुन बमोजिम हुनका लागि कानुन मन्त्रालयको नेतृत्वदायी भूमिका हुनुपर्ने भन्ने अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विषय पनि उठाउनु भएको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन कायम गर्न नेपाल सरकार प्रतिबद्ध नै छ। यस सन्दर्भमा कानुन मन्त्रालयले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 बमोजिमको जिम्मेवारी अनुरूप आवश्यक समन्वय, सहकार्य र सहजीकरणको कार्य गरिरहेको बेहोरा पनि यहाँ अनुरोध गर्न चाहन्छु। अनि मान्य सदस्यले सङ्क्रमणकालीन न्यायको प्रगतिको विषयमा पनि चासो राख्नु भएको छ। लामो समयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्यायका प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्च प्राथमिकता दिएर काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू यो सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि आवश्यक बजेट पनि विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना भएको छ भनेदेखि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नियमावली 2083 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 2083 को मस्यौदा तयार गरी नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिको लागि पेश भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य सदस्यले सङ्घ, प्रदेश र स्थानीय तहको कानुन निर्माणमा समन्वय र सहकार्यको सम्बन्धमा चासो र सरोकार व्यक्त गर्नुभएको छ। यस सन्दर्भमा कानुन मन्त्रालयबाट प्रदेश र स्थानीय तहबाट बनेका कानुनको अध्ययन गरी सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 बमोजिमको राष्ट्रिय समन्वय परिषद समक्ष प्रतिवेदन पेश गर्ने गरेको छ। मन्त्रालयबाट यसअघि दुई पटक त्यस्तो अध्ययन गरेर प्रतिवेदन पेश गरिएको र चालु आर्थिक वर्षमा समेत अध्ययन कार्य सम्पन्न भई प्रतिवेदन तयारीको अन्तिम चरणमा पुगेको बेहोरा अनुरोध गर्न चाहन्छु। उक्त प्रतिवेदनको सुझावको आधारमा तिनै तहबाट बनेका कानुनमा सामञ्जस्य कायम गर्न आवश्यक प्रक्रिया अगाडि बढाइने बेहोरा समेत अनुरोध गर्दछु। अन्त्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजित बजेटको सीमाभित्र रही मन्त्रालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु।
माननीय सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयकबारे छलफलमा मान्यज्यूहरूबाट उठान भएका जिज्ञासा प्रश्नहरूको जवाफ दिने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। छलफलका क्रममा यस सभाका मान्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएकोमा उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। यस मन्त्रालयलाई प्राप्त बजेट सिलिङ, मन्त्रालयको नियमित खर्च र तत्काल आवश्यकतालाई प्राथमिकीकरण गरी बजेट व्यवस्था गरिएको बेहोरा यस गरिमामय सदनमा जानकारी गराउन चाहन्छु। यहाँहरूबाट प्राप्त जिज्ञासाहरूमध्ये भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीभित्र रहेका विषयहरूलाई समूहीकृत गरी जवाफ दिने प्रयत्न गर्नेछु। काठमाडौँ उपत्यका होल्डिङ सेन्टरमा रहेका र नदी किनाराबाट उठाइएका सुकुम्बासी परिवारहरूको व्यवस्थापनका सम्बन्धमा मान्य विष्णु पुडासैनी, मान्य विष्णुबहादुर विश्वकर्मा, मान्य जयन्ती देवी राई, मान्य श्रीकृष्ण प्रसाद अधिकारी, मान्य खम्बबहादुर खातीज्यूबाट उठान भएका जिज्ञासा र ध्यानाकर्षणका लागि मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको चासोप्रति नेपाल सरकार पूर्ण रूपमा संवेदनशील रहेको बेहोरा जानकारी गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले प्रत्येक नागरिकको आवासको हक सुनिश्चित गरेको छ। साथै सार्वजनिक सम्पत्ति, नदी प्रणाली, सडक, वन तथा अन्य सार्वजनिक उपयोगका जग्गाको संरक्षण गर्नु पनि राज्यको संवैधानिक दायित्व हो। सरकारले यी दुवै दायित्वबीच सन्तुलन कायम गर्दै कार्य अगाडि बढाइरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उठाई हाल होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारहरूलाई दीर्घकालीन समाधानसहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप।
मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो। सम्बन्धित मन्त्रालयले अन्तर्गत यस प्रयोजनका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। सरकारको जोड राहत वितरण भन्दा दिगो र सम्मानजनक पुनर्स्थापनामा रहेको छ र भूमिहीन यकिन भएका यी परिवारहरूलाई उहाँहरूको नागरिकताको आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने गरी भूमि समस्या समाधान समितिले प्राथमिकताका साथ काम अगाडि बढाइरहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको व्यवस्थापनसँग सम्बन्धित विषयमा मान्य सावित्री मल्ल, माननीय जयन्ती देवी राई, माननीय श्रीकृष्ण प्रसाद अधिकारी र मान्य खम्ब बहादुर खातीज्यूले व्यक्त गर्नुभएको चासोलाई मन्त्रालयले महत्त्वपूर्ण रूपमा लिएको छ। सम्माननीय अध्यक्ष महोदय, सरकार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा लिई कार्य गरिरहेको छ। यस उद्देश्यका लागि भूमि समस्या समाधान समिति मार्फत स्थानीय तहसँग समन्वय गरी निवेदन सङ्कलन, प्रमाणीकरण, नापजाँच लगायतका कार्यहरू सञ्चालन भइरहेका छन्। विगतमा सङ्कलन गरिएका मध्ये 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी परिवार र 9,54,065 गरी जम्मा 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्। करिब 50,000को सङ्ख्यामा निवेदनहरू समितिको सूचना प्रणालीमा प्रविष्ट भइरहेको, 4वटा पालिकामा निवेदन सङ्कलन बाँकी रहेको र 65 पालिकामा निवेदन दिन छुटफुट भएकाको लागि सूचना प्रकाशन गर्ने कार्य तत्कालै गर्ने कार्यक्रम रहेकाले थप सङ्ख्यामा निवेदनहरू प्राप्त हुने अपेक्षा गरिएको छ। यी सबै निवेदनहरूको प्रमाणीकरण गरी छिटो समयमा समस्या समाधान गर्नु चुनौतीपूर्ण रहे पनि केन्द्रमा रहेको भूमि समस्या समाधान समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समिति र सम्बन्धित स्थानीय तहसँग समन्वय एवं सहजीकरण गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै आगामी 500 दिनभित्र चरणबद्ध रूपमा समस्या समाधान गर्ने नीति अवलम्बन गरिएको छ। गत 18 गते मात्रै बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 का 29 भूमिहीन परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराई सबै काम अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। जग्गा उपलब्ध गराउने प्रक्रियामा वास्तविक भूमिहीनको पहिचान, सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय तहको सहभागिता तथा कानुनी प्रक्रियालाई विशेष प्राथमिकता दिएको छ। जहाँसम्म बजेट व्यवस्था पर्याप्त नभएको भन्ने चासो छ, त्यस विषयमा सरकार गम्भीर छ र बजेटका कारणले कुनै पनि क्रियाकलाप अवरुद्ध नहुने गरी बजेटको व्यवस्था मिलाइएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी वैज्ञानिक भूमि सुधार, भूउपयोग नीति तथा जग्गा प्रशासनको डिजिटलाइजेसनसँग सम्बन्धित विषयमा मान्य कृष्ण प्रसाद अधिकारी र मान्य खम्ब बहादुर खातीज्यूको चासो उत्तिकै महत्त्वपूर्ण रहेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी, प्रविधि मैत्री र नागरिकमुखी बनाउने नीति अवलम्बन गरेको छ। यसका लागि नेपाल सरकारले यथासम्भव छिटो जग्गा प्रशासनलाई सम्बन्धित सेवा सम्बन्धी स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य राखेको छ। हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको छ। विगतका सरकारहरूले यस विषयमा कुनै चासो नदेखाएको सन्दर्भमा वर्तमान सरकारले आज 100 दिन पुरा गर्दै गर्दा अभूतपूर्व उपलब्धि हासिल गरिसकेको छ। नापी र भूमि प्रशासन कार्यालयहरूमा अनधिकृत व्यक्तिहरूको पहुँचलाई निराकरण गरिसकेको छ। सेवा हस्तान्तरण हुँदा स्वतः यो समस्या पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। डिजिटलाइजेसन हुन बाँकी भूमि अभिलेखहरू डिजिटलाइजेसन, मौजुदा भूसूचना प्रणालीहरूको सुदृढीकरण, सेवा सहजताका लागि डिजिटल पूर्वाधारको सुदृढीकरण लगायतका रूपान्तरणकारी कार्यक्रमहरू यस सरकारको प्राथमिकतामा रहेको छ। सेवा प्रवाहमा हुने ढिलासुस्ती, झन्झट तथा अनियमिततालाई न्यूनीकरण गर्न कार्यप्रवाह सुधार, प्रविधिको प्रयोग तथा संस्थागत सुशासनलाई थप सुदृढ बनाइँदैछ। त्यसैगरी सरकारले वैज्ञानिक भूमि सुधार, भूमि उपयोग नीतिको प्रभावकारी कार्यान्वयन, कृषियोग्य भूमिको संरक्षण, जग्गाको खण्डीकरण नियन्त्रण तथा उत्पादनसँग जोडिएको भूमि व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको छ। भू उपयोग क्षेत्र वर्गीकरण एवं भू उपयोग योजना तर्जुमा गरी स्थानीय तहमा भूमि व्यवस्थापनलाई प्रभावकारी तुल्याउन प्राथमिकताका साथ काम अगाडि बढाइरहेको जानकारी यहाँ गराउन चाहन्छु। यी लगायत बजेटमा नदेखिएका कतिपय कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको र निकट भविष्यमा जग्गा प्रशासनको क्षेत्रमा रूपान्तरणको अनुभूति नेपाली जनताले गर्न सक्ने गरी काम भइरहेको बेहोरा सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदनलाई गराउन चाहन्छु। मान्य कृष्णप्रसाद अधिकारी र मान्य खम्बबहादुर खातीज्यूले सहकारी क्षेत्र सुधार तथा बचतकर्ताको हित संरक्षणका सम्बन्धमा व्यक्त गर्नुभएको चासो सान्दर्भिक एवं प्रशंसनीय छ। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार सहकारी क्षेत्रप्रति नागरिकको विश्वास पुनर्स्थापित गर्न दृढतापूर्वक लागिरहेको कुरा पछिल्ला गतिविधिहरूबाट नागरिकहरूले अनुभूति गरिसकेको विश्वास नेपाल सरकारले गरेको छ। सहकारी क्षेत्रमा सुशासन, पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धि गर्न आवश्यक कानुनी, संस्थागत एवं नियामकीय सुधारका लागि अगाडि बढाइएको छ। समस्याग्रस्त सहकारीको व्यवस्थापन, प्रभावकारी नियमन, बचतकर्ताको हित संरक्षण र कानुनी प्रक्रिया बमोजिम बचत फिर्ता गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। समस्याग्रस्त सहकारीको सम्पत्ति एवं ऋण असुली गरी हालसम्म 10 समस्याग्रस्त सहकारीका 1754 बचतकर्ताहरूको रु 2,63,90,000 बचत फिर्ता तथा 140 बचतकर्ताहरूको रु 1,79,58,000 बचत मिलान गरिसकेको छ। हालसम्म 154 ऋणीहरूबाट करिब रु 4 करोड 33 लाख ऋण असुली भइसकेको र सोही स्रोतबाट बचत फिर्ता भएको छ। बचत फिर्ता प्रयोजनका लागि हालसम्म राज्यकोषबाट कुनै पनि रकम खर्च गरिएको छैन। आगामी दिनमा समस्याग्रस्त सहकारीकै सम्पत्ति र ऋण असुलीबाट बचत फिर्ता गर्नेतर्फ सरकारले काम गरिरहेको छ र पूर्ण रूपमा सफल हुने विश्वास लिएको छ। माननीय कृष्णप्रसाद अधिकारीज्यूले स्थानीय तहको संस्थागत क्षमता विकास, सेवाको डिजिटलाइजेसन तथा सङ्घीय शासन सुदृढीकरणको विषयमा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। सम्माननीय अध्यक्ष महोदय, स्थानीय तहको संस्थागत क्षमता विकासका लागि स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनको नतिजामा कमजोर देखिने स्थानीय तहहरूमा केन्द्रित रही कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहको निर्वाचनबाट आउने नयाँ जनप्रतिनिधिको क्षमता विकासका लागि समेत कार्यक्रम राखिएको छ। प्रादेशिक तथा स्थानीय शासन सहयोगत कार्यक्रम मार्फत प्रदेशगत रूपमा स्थानीय तहका कर्मचारीका लागि तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। थुप्रै सुधारका व्यवस्थासहित संघीय निजामती सेवा विधेयक तर्जुमा गरी संघीय संसदमा पेश हुने क्रममा रहेको छ। यसले कर्मचारीका सेवा शर्त, सुविधा र उत्प्रेरणाका तथा मनोबलका लागि कानुनी आधार तय गर्नेछ। कार्य सम्पादनमा आधारित वृत्ति विकास, जिम्मेवारी र प्रोत्साहन तथा सुविधाको व्यवस्था गरी निजामती कर्मचारीको कार्य सम्पादनमा सुधार गरिनेछ। यो ऐन जारी भएपछि प्रदेश र स्थानीय तहका कर्मचारी प्रशासनका विद्यमान समस्याहरू समेत समाधान हुनेछन् र प्रशासनिक संघीयताको पूर्ण कार्यान्वयन सम्भव हुनेछ। मन्त्रालयबाट स्थानीय तहमा सञ्चालन रहेको पोषणको कार्यक्रमलाई आगामी दिनमा क्रमशः स्थानीय तहको आफ्नै नियमित वार्षिक कार्यक्रममा आन्तरिकीकरण गरी प्राथमिकताका साथ स्रोत परिचालन गर्न प्रोत्साहित गर्ने एउटा नीति लिएको छ। स्थानीय तहका लागि प्रदान गरिने सशर्त अनुदान कम गर्दै वित्तीय समानीकरण अनुदानको मात्रामा क्रमशः वृद्धि गरी वित्तीय संघीयतालाई सुदृढ गर्न मन्त्रालयले निरन्तर पहल गर्ने विश्वास सम्मानित सदनलाई गराउन चाहन्छु। त्यसैगरी मन्त्रालयले सेवाको डिजिटलाइजेसन प्राथमिकतामा राखेको छ। यसका लागि छुट्टै बजेटको व्यवस्था पनि गरिएको छ भने कतिपय कार्यक्रम भित्रैबाट खर्च गर्ने गरी विनियोजन पनि गरिएको छ। माननीय खम्बबहादुर खातीज्यूले गुठी सम्पत्ति संरक्षण र व्यवस्थापनका सम्बन्धमा उठाउनु भएको जिज्ञासाका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, गुठी सम्पत्ति नेपालको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको महत्त्वपूर्ण आधार हो। गुठी सम्पत्तिको संरक्षण, अभिलेखीकरण, डिजिटलाइजेसन, अभिलेख निर्माण, अतिक्रमण नियन्त्रण तथा प्रभावकारी व्यवस्थापनका लागि मन्त्रालय आवश्यक नीतिगत तथा प्रशासनिक सुधारका कार्यहरू अगाडि बढाइरहेको छ। केही जिल्लाहरूमा गुठीको अतिक्रमण स्वयं खाली गर्न सार्वजनिक सूचना प्रकाशन गरिएको छ। गुठी सम्पत्तिको संरक्षण र सदुपयोगमा सम्बन्धित समुदाय तथा सरोकारवाला निकायसँग सहकार्य गर्दै थप सुदृढ गरिनेछ। मान्य खम्बबहादुर खातीज्यूले बजेट विनियोजन र ट्रेड युनियनको खारेजीका सम्बन्धमा आफ्नो धारणा राख्नु भएको छ। सम्माननीय अध्यक्ष महोदय, राज्य अविच्छिन्न हुन्छ। सरकारका कामहरू कतिपय नियमित प्रकृतिका र कतिपय बहुवर्षीय प्रकृतिका हुन्छन्। यस्ता प्रकृतिका काम सम्पादन गर्न मन्त्रालयका कतिपय कार्यक्रम विगत वर्षका कार्यक्रमसँग मिल्ने हुनु स्वाभाविक हो। तर मन्त्रालयले त्यस्ता कार्यक्रमलाई शीघ्र, पारदर्शी र नतिजामुखी ढङ्गले सम्पन्न गर्न डिजिटल प्रविधिको प्रयोग मार्फत प्रक्रिया र कार्यविधिमा व्यापक सुधार गर्ने योजना बनाएको छ। त्यसैगरी निजामती सेवालाई राजनीतिकरणबाट मुक्त तुल्याई स्वच्छ, सक्षम, तटस्थ र जनोत्तरदायी बनाउँदै व्यावसायिक रूपमा नागरिकको सेवामा केन्द्रित गर्न कर्मचारीका गुनासा र समस्याको सुनवाईका लागि आवश्यक संयन्त्रको समेत व्यवस्था गरी साबिकका कर्मचारी ट्रेड युनियन खारेजी गरिएको हो।
निजामती सेवामा विगतमा देखिएका थुप्रै विकृतिहरू अन्त्य भई सेवा प्रवाहमा सुधार हुने विश्वास लिएको छ। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषयहरू सरकारका लागि अत्यन्त महत्त्वपूर्ण छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान, सार्वजनिक जग्गाको संरक्षण, भूमि प्रशासनको डिजिटल रूपान्तरण, वैज्ञानिक भूमि सुधार, सहकारी क्षेत्रको सुधार, स्थानीय तहको सुदृढीकरण तथा गुठी सम्पत्तिको संरक्षण सरकारको उच्च प्राथमिकतामा रहेका छन्। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै संवैधानिक दायित्व, सामाजिक न्याय, सुशासन तथा सकारात्मक रूपान्तरणको अनुभूति हुने गरी यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। विनियोजन विधेयकमाथिको छलफलका क्रममा मान्यज्यूहरूबाट प्राप्त सुझाव एवं जिज्ञासाहरू मार्गदर्शनका रूपमा लिई हामी अघि बढ्ने प्रतिबद्धता समेत सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदन समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यो महिला स्वास्थ्य स्वयंसेविकाहरू रात दिन खटेका हुन्छन् र आफ्नो खर्च गरेर बिरामीको सेवा गरेका हुन्छन्, तर उनीहरूको लागि सुविधा दिनको लागि किन कठिनाइ परेको छ, एउटा प्रश्न। अर्को प्रश्न मैले सदनमा बारम्बार सोध्ने गरेको छु, आग्रह गर्ने गरेको छु। यो सातवटै प्रदेशका राजधानीहरूमा रहेका अस्पतालहरू, जो कोशीमा कोशी अस्पताल, सुर्खेतको अस्पताल 100 बेडका छन्, यी अस्पतालहरूलाई स्तर उन्नतिको लागि के भइराखेको छ? मध्य प्रदेशको प्रादेशिक अस्पताल भयो, यो मदन भण्डारी बागमतीको चाहिने स्वास्थ्य विज्ञान प्रतिष्ठान 300 बेडको छ, त्यहाँ के भइराखेको छ? र अर्को एउटा महत्त्वपूर्ण प्रश्न, मैले लुम्बिनी प्रदेशको राजधानी लमैमा रहेको आधार अस्पताल र त्यहाँको ट्रमा सेन्टरलाई मर्ज गरी स्थानीय सरकारले प्रदेश सरकारलाई बुझाएको र प्रदेश सरकारबाट ल्याएको पत्र पनि स्वास्थ्य मन्त्रालयमा बुझाएको 6 महिना पुगिसक्यो, त्यो स्वीकृतिको लागि त्यो के भइराखेको छ? र त्यसै गरी अहिले रेबिज सुई टेकु अस्पतालमा मात्र छ, 612 मात्र छ, दैनिक 300 बिरामी आउँछन्, अहिले त्यसको विकल्प केही देखिएको छैन, त्यो के भइराखेको छ?
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
एक अब यो क्यान्सरको बिरामीहरूको लागि चाहिने यो किमियोथेरापीको लागि सिस्प्लाटिन र कार्बोप्लाटिन औषधि सकिएको छ, क्यान्सर चलाउन पाइँदैन, त्यसको लागि सरकारले के व्यवस्था गर्दैछ? प्रश्न।
मान्य मन्त्रीज्यूलाई माननीय सदस्यले उठाउनु भएको जिज्ञासालाई जवाफ दिन अनुरोध गर्छु।
सम्माननीय अध्यक्ष महोदय, माननीय वासुदेव घिमिरेज्यूले उठाउनु भएको प्रश्न हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूको बारेमा प्रश्न उठाउनु भएको छ। माननीयज्यूलाई म प्रश्न पार्न चाहन्छु, योचोटिको बजेट विनियोजनमा उहाँहरूको 50%ले स्यालेरी बढेको र साथै उहाँहरूको लागि चाहिँ थप पोसाक भत्ता पनि गरिएको जानकारी गराउन चाहन्छु। साथै फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्स भनेको हाम्रो एकदमै प्राथमिकतामा छ, किनकि रुट लेभलमा काम गर्नुपर्ने साँच्ची नै उहाँहरू नै हो जसले चाहिँ साँच्ची नै जनचेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ। सो उहाँहरूको विशेष हामीले कसरी जस उहाँहरूलाई तालिम प्रदान गर्न सकिन्छ भनेर त्यसमा हामी काम गर्दैछौँ र त्यसमा प्लानिङ कमिसनबाट पनि हामीलाई हेल्प भइरहेको छ। अर्को हजुरले उठाउनु भएको कुरा रेबिज भ्याक्सिनको बारेमा छ। अहिले हजुरलाई भन्नुपर्दाखेरि रेबिज भ्याक्सिन जुन हाम्रो मिडियामा देखिएको छ एक्ज्याक्ट त्यो सिनेरियो होइन। मिडियामा कहाँबाट इन्फर्मेसन आएको हो के हो, पक्कै पनि हाम्रो दुईपल्ट हाम्रो टेन्डर चाहिँ किनकि विश्वमा व्यापीमा जुन भइरहेको मूल्य वृद्धि छ होइन, वारहरूको कन्डिसनहरूले गर्दाखेरि चाहिँ हरेक चिजको मूल्य वृद्धि भएको र त्यसै कारणले गर्दा रेबिज भ्याक्सिनको पनि मूल्य वृद्धि भएको कारण र त्यसले गर्दाखेरि दुईचोटिसम्म टेन्डर चाहिँ हाम्रो क्यान्सल भएको छ। तर हाल हामीले चाहिँ अन्य स्रोतहरूबाट पनि WHO को रिक्वेस्ट गरेर उहाँहरूबाट पनि हेल्प हामीले मागेर हामीसँग झन्डै 6000 भाइल हामीसँग छ र प्रत्येक भाइलबाट हामी 10 जनालाई चाहिँ हामी दिन सक्छौँ। त्यसरी हेर्ने हो भने पनि हामी 60,000 जनालाई चाहिँ हामी भ्याक्सिन दिन सक्छौँ। सो जुन मिडियामा आइरहेको छ एक्ज्याक्ट त्यो सिनेरियो होइन, हरेक प्रदेशसँग हाम्रो कोअर्डिनेट भइरहेको छ। जहाँ पनि होइन स्क्यारसिटी देखिएको छ त्यो प्रदेशमा हामी एक्ज्याक्ट त्यतिखेरै हामी पठाउने गर्छौँ। हिजो पनि मध्य प्रदेशबाट इन्फर्मेसन आएको थियो भाइल भएन भनेर, हिजै बेलुकातिर हामीले 500 भाइल पठाइसकेका छौँ।
नेक्स्ट, केमो ड्रग्सको बारेमा कुरा गर्नुभएको थियो। केमो ड्रग्सको बारेमा पनि हाम्रो मैले भनिहालेँ 11 वर्षदेखि हाम्रो मूल्य समायोजन भएको छैन। त्यसले गर्दाखेरि चाहिँ फ्यु ड्रग्सहरू 11 वर्ष हरेक सामानको मूल्य वृद्धि भइरहेको छ, तर 11 वर्षदेखि कुनै पनि जुन 117वटा औषधिहरू छ त्यसको मूल्य वृद्धि भएको छैन। त्यसले गर्दाखेरि जुन इम्पोर्टरहरू छन्, जुन हामी ड्रग्सहरू नेपालमा उत्पादन नभएको अवस्था छ, हामी इन्डिया या अन्य देशबाट नै ल्याउन हामी चाहिँ बाध्य छौँ। त्यो ड्रग्सहरूको चाहिँ मूल्य वृद्धिको लागि इम्पोर्टरहरूले नै ल्याइदिएको अवस्था छ। तर पनि हामीसँग जुन मिडियामा मैले भने त्यो अनुसारको हामीसँग स्क्यारसिटी छैन। कार्बोप्ल्याटिनको 450 वाला चाहिँ हामीसँग झन्डै 3700 भाइल छ भनेपछि कार्बोप्ल्याटिन 150वटा चाहिँ झन्डै हामीसँग 450 भाइल एभाइलेबल छ। हामीले डिडिएको वेबसाइटमा फोन नम्बर पनि एभाइलेबल गरेका छौँ। जहाँ जे स्क्यारसिटी छ, जसलाई चाहिएको छ त्यो फोन नम्बर कन्ट्याक्ट गरेर उहाँहरूले त्यो ड्रग्स लिन सक्नुहुन्छ। सातैवटा प्रदेशको प्रदेश हस्पिटलहरूको बारेमा कुरा गर्नुभएको छ। हामी प्रदेश सरकारहरूसँग समन्वय गरिरहेका छौँ, यसलाई चाहिँ कसरी स्तर उन्नति गर्न सकिन्छ र सरकारको मेन प्रायोरिटी नै भनेको अहिले चाहिँ जिल्ला अस्पताल, जिल्ला अस्पतालहरूलाई मोर कसरी हामी सुदृढ बनाउन सक्छौँ सो that unnecessary referral नहोस् भनेर त्यसमा हामी काम गरिरहेका छौँ, म्यापिङ गरिरहेका छौँ, कसरी विशिष्टकृत डक्टर्सहरूलाई त्यो एरियामा पठाउन सकिन्छ भनेर हामी चाहिँ म्यापिङ गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले भनेको समस्या समाधान हुन्छ भन्ने हजुरहरूलाई विश्वस्त दिन चाहन्छु। धन्यवाद।